विशेष अतिथि किरात राई यायोखाका अध्यक्ष तिलक राईज्यूलाई मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किरात राई प्रज्ञा परिषदद्वारा यो आयोजित किरात राई प्राज्ञिक गोष्ठीका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत विशिष्ट पाहुनाहरू, यो कार्यक्रममा उपस्थित आदरणीय हाम्रो समुदायका अग्रज व्यक्तित्वहरू, आमन्त्रित पाहुनाहरू, किरात राई यायोखासँग आबद्ध सम्पूर्ण पदाधिकारी प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म किरात राई यायोखा केन्द्रीय अध्यक्षको नाताले र सम्पूर्ण समुदायको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा नमस्कार। उपस्थित महानुभावहरू, किरात राई यायोखालाई प्राज्ञिक रूपमा यसलाई पूर्णता दिनको लागि हाम्रो संस्कार, संस्कृति र इतिहासलाई पूर्णता दिनको लागि र खोज तथा अनुसन्धानात्मक ढङ्गबाट हाम्रा सबै पक्षका कुराहरूलाई लिखित रूपमा हाम्रो समुदाय र अन्य समुदायलाई बाहिर ल्याउनका लागि यो प्रज्ञा परिषद अग्रजहरूको सल्लाह र सुझावबाट यसको निर्माण भएको छ र यो स्वतन्त्र ढङ्गबाट यसले आफ्नो कार्यक्रम र गतिविधिलाई अगाडि बढाइरहेको छ। यही सोच अन्तर्गत विगत समयदेखि नै गर्नुपर्ने यो काम आज फागुनको 3 र 4 गते सम्पन्न हुन लागिरहेको छ। म यसका लागि प्रज्ञा परिषदका आदरणीय उपकुलपति लगायत सम्पूर्ण परिषदका प्राज्ञ साथीहरूलाई धन्यवाद एवं बधाई दिन चाहन्छु। यो कार्यक्रमको शोभा बढाउनका लागि आउनुभएका आदरणीय प्रमुख अतिथि लगायत प्राज्ञिक व्यक्तिहरूलाई पनि म किरात राई यायोखाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म के आशा व्यक्त गर्न चाहन्छु भने कि यस्तो प्राज्ञिक छलफलहरूमा ऐतिहासिक प्रामाणिक कुराहरू र बाहिर चर्चामा आएका विषयवस्तुहरूलाई सठिक ढङ्गबाट विचार विमर्श र छलफल भयो भने त्यसले एउटा आयाम र एउटा गति लिन सक्छ भन्ने विश्वास छ। तर प्रतिनिधि पात्रहरूले र भ्रमको रूपमा यहाँ आएर बोलिदिने र त्यसलाई चाहिँ भ्रमको रूपमा अगाडि जाने हो भने समुदायलाई र सिङ्गो समाजलाई त्यसले अपूरणीय क्षति पुग्छ भन्ने मलाई पनि लागिरहेको छ। भर्खरै प्राज्ञिक व्यक्तित्व जगमान गुरुङले बोलेर जानुभयो, त्यसमा त्यति साह्रो मेरो टिका टिप्पणी छैन। तर यद्यपि केही पक्षहरू हामीले प्राज्ञिक व्यक्तिहरूले बोलिदिँदाखेरि औपचारिक मञ्चहरूमा अलिकति ख्याल गर्नुपर्छ कि भन्ने मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। र हामी यहाँ प्रज्ञा परिषदले जुन आयतनबाट यो कार्यक्रमलाई एउटा महत्त्व दिइरहेको छ, म सम्पूर्ण प्रस्तोता साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसले पक्कै पनि हामीले खोजेको कुरा मात्र होइन, मुलुकलाई पनि एउटा चाहिँ दिशा निर्देश गर्न सक्छ भन्ने मलाई लाग्दछ। म सँगसँगै के राख्न चाहन्छु भने मुलुक अहिले राजनीतिक एउटा उतार चढावका पूर्वक अगाडि बढिरहेको छ। हामी समुदायमा बसेर काम गर्ने अभियन्ताहरू र प्राज्ञिक व्यक्तिहरूको चाहिँ नि दृष्टिकोण मलाई लाग्छ कुनै कुनै एङ्गलमा अलिकति फरक हुन सक्दछ। त्यसो भएको हुनाले नै किराँत राई याखाले यो प्राज्ञिक व्यक्तिहरूको एउटा चाहिँ नि बृहत समूह तयार गरेर पूर्णता दिने काम गरिरहेको छ। त्यसो भएको हुनाले हामी साङ्गठनिक रूपमा अगाडि बढ्ने व्यक्तित्वहरूलाई धेरै ठुलो सकसहरू पर्दछ कि इतिहास र त्यहाँ लेखिएका कुराहरू प्राज्ञिक व्यक्तित्वहरूले, बुद्धिजीवीहरूले पनि खोजिरहनु भएको छ। त्यो स्वाभाविक रूपमा सही ढङ्गबाट अगाडि आयो भने त्यसलाई सबैले नमान्ने कुरो छैन। तर समुदायमा र राजनीतिक वृत्तमा सबै कुराहरू पूर्णता हुन्छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले अहिलेको परिस्थिति एउटा पहिचानको मुद्दा उठाउने र पहिचानलाई जातीय सङ्कीर्णतामा जोड्ने को बिचमा एउटा जुहारी र द्वन्द्व, अन्तर्द्वन्द्वको अवस्था पनि सृजना भएको छ कि हामी शालीनतापूर्वक आफ्ना कुराहरू राखिरहेको छौँ, प्राज्ञ व्यक्तित्वहरूलाई चाहिँ अगाडि सारिरहेको छौँ। राजनीतिक वृत्तमा मुलुकलाई स्थायी शान्ति दिनको लागि हाम्रो समुदायको कुराहरूलाई पनि अगाडि राखिरहेको छौँ। यसै सन्दर्भमा हामीले निकै लामो समयको अभ्यास पछि हाम्रो पहिचानको रूपमा रहेको किराँत कालीन इतिहास, सभ्यता र संस्कृतिलाई साकार पार्नको लागि जुन मुलुक सङ्घीयतामा गयो र यसको चाहिँ प्रभाव क्षेत्र, यसको आधार इलाकामा किराँत प्रदेशको नामाकरणको विषय उठाइरहेको छौँ। यसलाई अन्यथा लिनुपर्छ भन्ने लाग्दैन कि पहिचान र अधिकारलाई अहिलेको संविधानले चिनिरहेको छ। अहिलेको संविधानले त्यसलाई चाहिँ स्पष्ट ढङ्गबाट लेखिएको छ कि यहाँका सम्पूर्ण वर्ग, जात जाति वर्ग समुदायको आफ्नो अधिकार स्थापित गर्न सक्छ र त्यो प्राप्तिको लागि नै संघीयता आएको हो। तर हामीले यो कुराहरू गरिरहँदाखेरि जातीय सङ्कीर्णताको कुराले हामीलाई हेरिन्छ राजनीतिक वृत्तमा। हामी कुनै न कुनै पार्टीको प्रतिनिधि हौँ। हामीले यस्ता कुरा चाहिँ पहिचानको कुरा हाम्रो मुद्दाहरूलाई उठायौँ, यस्ता छलफल बहसहरू गऱ्यौँ भने हामीलाई हाम्रै साथीभाइले हामीलाई चाहिँ जातीय सङ्कीर्णता र एउटा चाहिँ त्यस्ता आरोपहरू कतै कतै चाहिँ लाउने गरिन्छ। तर मलाई लाग्छ अघि मैले भने जस्तै यो पहिचानको कुरा, अधिकारको कुरा, स्वामित्वको कुरा संविधानले चिनेको छ। तर अहिले संविधानले नचिनेको श्री 5 बडा महाराज धीराजको जय जय, श्री 5 बडा महारानीको जय जय भनेर ठुल्ठुलो ब्यानरहरू, गेटहरू लाएर चाहिँ नि विभिन्न कार्यक्रमहरू गरिन्छ। तर त्यहाँ यस्तो कुरा हुँदैन, उठ्दैनन्। तर हामीले चाहिँ आफ्नो पहिचान र अधिकारको कुरा गर्दाखेरि हामीलाई सङ्कीर्णताको बिल्ला पनि लाइन्छ। तर मैले अघि भने अहिलेको राजा, अहिलेको रानी, हिजोको राजा रानीलाई अहिले संविधानले चिनेको छ, मुलुकमा गणतन्त्र आइसक्यो। तर उनीहरूकै चाहिँ उपस्थिति, उनीहरूले कार्यक्रम चाहिँ नि श्री 5 बडा महाराज धीराजको जय जयकार गर्दै चाहिँ कार्यक्रम गरिरहेको छ। त्यो खोजीको विषय भनिरहेको छ। त्यसो भएको हुनाले हामी के राख्न चाहन्छौँ भने हामी जातीय सङ्कीर्णताभन्दा माथि उठेको छौँ र एउटा सभ्यता र संस्कृतिको कुरालाई अगाडि सार्न खोजिरहेको छौँ। एउटा व्यक्ति सुसंस्कृत भयो भने, एउटा परिवार सुसंस्कृत भयो भने, एउटा समुदाय सुसंस्कृत भयो भने मात्र चाहिँ सिङ्गो समाज र मुलुकले स्थायित्व प्राप्त गर्दछ। त्यसतर्फ चाहिँ सबैको ध्यान जानु जरुरी छ। र यो बौद्धिक प्राज्ञिक छलफल र बहसले हाम्रो समाज र समुदायलाई मात्र होइन, सिङ्गो मुलुकलाई एउटा दिशा निर्देश गर्नेछ भन्ने विश्वास लिँदै म हाम्रा प्रज्ञा परिषदका कुलपति लगायत सिङ्गो टिमलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै र अतिथि लगायत वक्ता साथीहरूलाई चाहिँ किराँत राई आएका सिङ्गो समुदायको तर्फबाट पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, सेवा, जय किराँत।